दर्शकबिन, मानव जीवनका लागि स्वास्थ्य महत्त्वपूर्ण मानिन्छ। दर्शकबिन, आज म कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 मा छु। वडा नम्बर 4 का वडा अध्यक्ष जगत बहादुर शाहीले विभिन्न समयमा विभिन्न कार्यहरू गर्दै आउनुभएको छ। आफू निर्वाचित भएको 5 दिनमै सरकारी गाडी समेत पालिकालाई बुझाउनु भयो भने आफूले पाउने सेवा सुविधा समेत जनतालाई खर्चिराख्नु भएको छ। त्यति मात्र गर्नुभएको छैन, उहाँले विभिन्न युवा यहाँका जनताको लागि विभिन्न तालिम समेत दिइरहनु भएको छ। आज भने पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्गमा सरसफाई कार्यक्रम भइरहेको छ। यो सडकमा योभन्दा अगाडि पनि सरसफाई भइसकेको थियो भने धेरै फोहोर भइसकेपछि वडा अध्यक्ष शाहीको पहलमा सरसफाई समेत गरिएको छ। सरसफाईमा युवा समाजसेवी यहाँका जनताहरूको निकै साथ पाइएको छ र यहाँ जनताहरूले यति बेला सरसफाई गरिरहनु भएको छ। मानव जीवनका लागि स्वास्थ्य महत्त्वपूर्ण मानिन्छ। जहाँ सफा हुन्छ त्यहाँ स्वस्थ हुन्छ, त्यसैले यो ठाउँमा सरसफाई गरिएको छ। हामीले विभिन्न व्यक्तिहरूसँग कुराकानी गरेका छौँ, हेर्नुहोस् यो सामग्री।
हामी निर्वाचित भइसकेपछि 4 वर्ष पुरा हुँदै गर्दा बर्दगुरिया गाउँपालिका वार्ड नम्बर 4 का विभिन्न ठाउँमा पहिला पनि यस्ता कार्यक्रम हामीले ल्याएका थियौँ। तपाईँको मिडिया मार्फत यो कुरा जानकारी नै छ, तपाईँलाई अवगत नै भएको कुरा हो। विशेष गरी हाम्रो यो महेन्द्र राजमार्ग यो निमाबुजी चमेलीपुर चोकदेखि साँडेपानी पुलसम्मको यो जुन यो जङ्गल क्षेत्र छ, त्यसमा चाहिँ विभिन्न किसिमका बजारबाट अथवा विभिन्न ठाउँबाट आएर यहाँ फोहोरहरू फाल्ने कुराले गर्दा यहाँका स्थानीय बासिन्दाहरूलाई आवतजावत गर्न, गाईबस्तु चराउँदै गर्दा विभिन्न किसिमका समस्या देखा परिसकेपछि विभिन्न किसिमका समाजबाट अगुवा गर्ने व्यक्तिहरूले यहाँ धेरै कुरा फोहोर भइसकेको छ, यसलाई चाहिँ व्यवस्थापन गरिदिनुपर्छ भन्ने कुराहरू आइसकेपछि हामीले यसको उहाँहरूको सुझावलाई मनन गर्दै आज चाहिँ हामीले स्थानीयसँग समन्वय गरेर अनि यो सरसफाइ गर्ने अभियानमा लागेका छौँ। योभन्दा अगाडि पनि दुई पटक यो महेन्द्र राजमार्ग हामीले सरसफाइ गरिसकेका छौँ र यो तेस्रो पटक हो र बाँकी दिनहरूमा पनि यस्ता किसिमका समस्या भएको ठाउँमा हामी वडाभरिका विभिन्न ठाउँमा सरसफाइ गर्ने अभियानमा जुट्नेछौँ। यो चमेलीपुर चोकदेखि साँडेपानीको पुलसम्म, घोडाघोडी वडा नम्बर 2 को साँडेपानीको पुलसम्म हाम्रो गर्ने टार्गेट छ। अहिले चाहिँ हामी आधा जङ्गलसम्म पुगेका छौँ र बाँकी अगाडि हामी सरसफाइ गर्नेछौँ। हामी सबैको जिम्मेवारी हो। हाम्रो समाजमा, हाम्रो ठाउँमा कुनै पनि ठाउँमा कुनै पनि समस्या हुन्छ भने हामी सबै एकजुट भएर अगाडि बढेको खण्डमा समाज राम्रो हुन्छ। समाजका अगुवा नेतृत्व गर्ने दाजुभाइ दिदीबहिनीहरूले सपोर्ट गरेको ठाउँमा हाम्रो टोल समाजमा विभिन्न किसिमका यस्ता गतिविधि नराम्रा कुराहरू छन्, फोहोर व्यवस्थापन छ भएको छैन भने सम्पूर्ण वडावासीहरूले एकजुट भएर अगाडि बढेको खण्डमा हाम्रो टोल समाज, हाम्रो वडा एकदम सफा वडा हुनेछ। त्यसमा पक्कै पनि वडावासीले सपोर्ट गर्नुभएको छ। केही युवा भाइ बहिनीहरूले अथवा अग्रज नेतृत्व गर्नेहरूले तपाईँको योमा धेरै फोहोर भइरहेको छ भन्ने कुरा सूचना गर्नुभएको थियो। त्यो सूचनालाई आधार मान्दै उहाँको कुरा मनन गर्दै हामीले चाहिँ यहाँका टोलका वासीहरूलाई चाहिँ शनिबार बिहान 7 बजेदेखि त्यो सरसफाइ गरौँ भनेर मैले नै पहल गरेको थिएँ। यसमा चाहिँ मास्क टेक्सले गरी यो ग्लोभहरू चाहिँ मैले व्यक्तिगत आफ्नो पर्सनल व्यक्तिगत तर्फबाट सहयोग गरेको छु। यसमा चाहिँ वडाको अथवा कुनै सरकारको तर्फबाट कुनै त्यो खर्च गरेको छैन। मैले आफ्नो जति पनि मास्क, पानी अनि विशेष गरी ग्लोभहरू आएको छ त्यो मैले व्यक्तिगत आफ्नो तर्फबाट सहयोग गरेको छु। राष्ट्रियको निर्वाचनमा जनताको माझ जाँदै गर्दा मैले सम्पूर्ण जनताहरूको माझमा के बाचा गरेको थिएँ भन्दाखेरि तपाईँले मलाई निर्वाचित गराउनु भएको भयो भने वडा नम्बर 4बाट नेपाल सरकारले दिने सेवा सुविधा जति पनि छ त्यो कुरा चाहिँ म लिँदैन न प्रयोग गर्दैन भनेको थिएँ। 4 वर्ष बित्दै गर्दा जति पनि नेपाल सरकारबाट आएको सेवा सुविधाहरू छ त्यो मैले यही समाजमा अप्ठ्यारा परेका विद्यार्थी भाइ बहिनी, बिरामी भएका, जहाँ समस्या छ त्यहाँ समस्या परेका दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गरेर त्यो पैसा चाहिँ खर्च गरेको छु। र मैले जुन नेपाल सरकारले वडा नम्बर 4लाई जुन मोटरसाइकल चढ्ने मोटरसाइकल थियो त्यो चाहिँ निर्वाचित भएको 5 दिनभित्रै मैले गाउँपालिकाको कार्यालयमा बुझाएको थिएँ र अहिलेसम्म मैले त्यस्ता कुनै पनि सरकारी सेवा सुविधाहरू प्रयोग गरेको छैन। यो महेन्द्र राजमार्गदेखि साँडेपानीको पुलसम्म सरसफाइ गर्ने क्रममा यो सबभन्दा बढी मेडिकलमा युज हुने सामग्री लगायत र बाल कटिङमा युज हुने सामग्रीहरू सबभन्दा बढी म्याक्सिमम् यो क्षेत्रमा भेटिएकोले बर्दगुरिया गाउँपालिका वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 4 र घोडाघोडी नगरपालिका वडा नम्बर 2 का आम जनसमुदायमा मेडिकल व्यवसाय तथा व्यवसाय गर्नुहुने सम्पूर्ण बाल कटिङ लगायत सम्पूर्ण जुन दाजुभाइहरूले साँझको बेला आफ्नो क्लिनिकमा अथवा आफ्नो पसलमा युज भएका कुराहरू यहाँ जथाभावी मिलाएर फाल्ने कुराहरू भेटिएको छ। पक्कै पनि समाजमा राम्रो गर्नका लागि तपाईँ व्यापार व्यवसाय गर्ने सम्पूर्ण आम बर्दगुरियावासीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आफ्नै युज भएको सामान सम्बन्धित ठाउँमा अथवा व्यवस्थित ठाउँमा फालिदिन अनुरोध गर्न चाहन्छु। विशेष गरी यो बजार बौनिया बजार विकास समितिका अध्यक्षज्यू र कोटागढी बजार विकास समितिका अध्यक्षज्यूहरूलाई म अनुरोध गर्न के चाहन्छु भनेपछि आफ्नो व्यवसाय गर्ने व्यापारीहरूलाई चाहिँ यस्ता किसिमका फोहोरहरू चाहिँ यहाँ जङ्गलमा ल्याएर नफाल्न दिनु हुन सम्पूर्ण बर्दगोरियावासीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु।
कमल प्रसाद जैसी। वडा सरकार लगायत हाम्रो वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु। सर्वप्रथम त अब यहाँ पटक पटक कार्यक्रम भइरहेको भन्ने कुरा त भयो, तर मलाई त्यति जानकारी थिएन। म ज्यादा गाउँघरमा बस्दैन, म बाहिरै बस्छु। अनि अर्को कुरा यो चाहिँ मैले पनि पहिलेदेखि पहल गरेको थिएँ। मैले पुरानो सरकारलाई पनि मैले यो आग्रह गरेको थिएँ, तर पुरानो सरकारबाट यस्तो कामको लागि जवाफ नै आएको थिएन। कामको कुरा त अलग कुरा हो, जवाफ नै आएको थिएन। तर यहाँभन्दा पहिला पनि मैले यो आग्रह गर्नुभन्दा पहिला पनि सफाइ भएको रहेछ। मैले अस्ति पनि वडा अध्यक्षज्यूलाई आग्रह गरेको थिएँ। आग्रह गरिसकेपछि आजको अब एउटा यो समय तालिका वडा अध्यक्षज्यूले आफ्नो समय तालिका मिलाएर हामीलाई खबर गरेर आज हाम्रो समाजको केही स्थानीय मान्छेलाई जुटाएर आज सफाइ गरेका छौँ। अब म यति भन्न चाहन्छु कि म हाम्रो यो जनसमुदायहरूलाई, हाम्रो वडाको अथवा छिमेकी वडा छिमेकी पालिकाहरूलाई म यति भन्न चाहन्छु, बजार व्यवस्थापन समितिलाई पनि म यति भन्न चाहन्छु कि यो बजारको सबैभन्दा धेरै फोहोर बजारको छ। यहाँ बजारको फोहोरलाई यसरी यहाँ ल्याएर व्यवस्थापन नगरिदिनु होला। यो व्यवस्थापन होइन, यो एउटा फोहोर मैला हो। व्यवस्थापन बजार समितिले कसरी गर्ने भन्ने उहाँहरूले विचार गरिदिनु होला। र अर्को कुरा यहाँ हाम्रा यहाँका स्थानीयहरूलाई पनि म के भन्न चाहन्छु भने यहाँ कसैले फोहोर फालेको थाहा पाउनुहुन्छ, देख्नुहुन्छ भनेपछि सकेसम्म हजुरले कारवाही गर्नु। हजुरले कारवाही गर्न सक्नुहुन्न भनेपछि वडा सरकारसँग सम्पर्क गरिदिनुहोस्। खास यो सरकारको काम होइन, हामी जनताको नै काम हो यो। सरकारले त खालि आग्रह मात्रै गरिदिने हो, पहल मात्रै गरिदिने हो, र सफाइ गर्ने र सफाइमा जुट्ने भनेको हामी जनता नै, वडावासीले नै गर्नुपर्ने काम हो यो। एउटा सरकारले मात्रै उता कार्यालयहरू हेर्ने कि यो फिल्डमा हेर्ने त्यति सकिँदैन। सरकारले आग्रह र एउटा टाइम तालिका मिलाइदिने हो र हामी जनताले नै सफा गर्नुपर्ने, वडावासीले नै सफा गर्नुपर्ने हो जस्तो लाग्छ मलाई त। मैले त अब बाहिर भएको हुनाले त्यति देखेँ होइन, मिडिया मार्फत मैले देखिरहेको छु। अन्य वडाभन्दा त मैले मिडियामा देखिरहेको छु, ठिकै छ, राम्रो छ, यस्तै गर्दै जानु भन्छु म वडा अध्यक्षज्यूलाई।
गौमा साउथ। अब आफ्नो गाउँठाउँ, अब आफ्नो गाउँ समाज, आफ्नो गाउँ अब रोड यो अब आफ्नै हो, यो आफ्नो एरियामा राम्रो सरसफाइ होला भनेर अब यो फोहोर सोहोर अब नफालिदिनु होला कसैले पनि। अब एक ठाउँमा जम्मा गरेर आफ्ना घर आँगनको फोहोरहरू अब आफ्नै गाउँमा आफ्नै घरमा राम्रोसँग वहीँ निरखी जलाउनु पर्यो कि यहाँ ल्याएर पनि जलाएर जानु पर्यो। यो हाम्रो भैँसा गाई गोरु हामी चराउँछौँ, यहाँ कचेरा नगरिदिनु होला भन्ने अनुरोध गर्दछौँ। अब आफ्नै गाउँठाउँ राम्रो होला भनेर हामी सरसफाइ गर्छौँ। अब रोग लाग्दैन, अब सबै थोकको फाइदा हुन्छ। अब गरी यहाँभन्दा अगाडि पनि हामीले यस्तै कार्यक्रम गरेर यस्तो सफा गरे हो, अझ उस्तै फोहोर बनाइदियो। सबैलाई भन्छु म, अब टाढा टाढाबाट आउँछ, हाम्रो गाउँबाट त यहाँ कचेरा हुँदैन, कोही पनि फाल्दैन, टाढा टाढाबाट आउँछन्। हाम्रो वडाको अध्यक्षज्यूले दिनुभयो, आफू पनि आउनु भएको छ, आफू पनि खटिनु भएको छ। अब आफ्नो गाउँठाउँ राम्रो बनाऊ भनेर हामीलाई पनि यहाँ न्युता दिएर हामी पनि आएका छौँ। आफ्नै गाउँ हो, गरेका छैन, कसैले गरेका छैन। दुई टाइम भयो यो अहिलेको वडा अध्यक्षले यस्तो काम गराएको छ। आफ्नो गाउँठाउँ सरसफाइ गरौँ भनेको छ, गाउँ समाजलाई जुटाएको छ।
देव चौधरी हो सर। यो सरसफाइ चाहिँ पुरै देशव्यापी हुँदैछ, यो एकदमै राम्रो हो होइन। अब त्यो पहिला चाहिँ त्यो काठमाडौँ सहरमा चाहिँ मात्रै थियो, अब यो आजभोलि यो पुरै देशव्यापी चाहिँ सरसफाइ हुँदैछ। त्यो विकास पनि त्यो धेरै हुँदैछ जस्तो लाग्दैछ मलाई। अनि यो ठिकै छ, एकदम राम्रो चाहिँ भइराखेको छ आजभोलि हाम्रो नेपालमा। अहिले त्यो म चाहिँ त्यहाँ एकछिन त्यहाँ साँढेपानी चाहिँ त्यो जाँदै थिएँ एकजना मान्छेलाई पुर्याउन। अब त्यहाँ जाँदाखेरि बाटोमा यसरी त्यो सरसफाइ चाहिँ हुँदै गरेको देखेँ। अनि मैले सोचेँ त्यो यस्तो गर्मीमा त्यो तिर्खा लाग्यो होला भनेर त्यो पानी ल्याइदिएको सर मैले।